मनमा बस्न सफल नेपाली जनताको समृद्धिको भविष्य साकार पार्ने देशको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ। अब भने यस राष्ट्रिय स्वयंसेवक भेलाको समुद्घाटन गरिदिनुको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायत मञ्चासीन अतिथिगणलाई म गमलामा पानी सिंचित गरी गरिदिन अनुरोध गर्दछु। आज नै हामी शङ्ख उद्घोष गर्दैछौँ, युवाहरूले देश बनाउने प्रण गर्दैछौँ। नेकपा एमालेका युवाहरू स्वयंसेविक भावनाबाट ओतप्रोत भई यो देश निर्माणमा अब स्वयंसेवक भएर खट्नेछन् भन्ने शङ्ख उद्घोष गर्नेछौँ। आजका प्रमुख अतिथि युवाहरूको मनमा बस्न सफल, अझ विशेष रूपमा हामी भन्न चाहन्छौँ, यो मुलुकमा युवाले सम्झने बा भनेर सम्झिँदा पहिलो नाम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म निर्देशात्मक भनाइ राखिदिनुको लागि अनुरोध गर्दछु।
ठिक छ, ओके। क्यामेरा फिट गर्ने र थपक्क बस्ने है साथीहरू। हाम्रो सिस्टमै त्यस्तै छ। युवा सङ्घ नेपालका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष क्षितिज थेबेज्यू, जनवर्गीय सङ्गठन समन्वयका इन्चार्ज भानुभक्त ढकालज्यू, चर्चित युवा नेता, पार्टीका पोलिट ब्युरो सदस्य महेश बस्नेतज्यू, सङ्घका इन्चार्ज राजीवज्यू, को को हुनुहुन्छ, पूर्व अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित युवा, तपाईहरूले आफ्नो मार्च सफल बनाउनु भयो भन्ने मैले विश्वास लिएको छु। सङ्ख्या भने पुगेको छैन, तर यो एउटा नयाँ सिरिजको स्टार्टिङ हो। नयाँ सिरिजको स्टार्टिङ भएको हुनाले स्टार्टिङ थोरैबाट हुन्छ, अलिक कम गतिबाट हुन्छ। प्लेन उड्नभन्दा अगाडि बिस्तारोबाट गति लिँदै दौड्दै गएर अनि धेरै गतिमा गएपछि उड्छ। गाडी स्टार्ट गरेर बिस्तारै चल्दै जान्छ र अनि धेरै गतिमा पुग्छ। जेसुकै पनि स्टार्टिङ यस्तै यस्तै हुन्छ। मैले यसलाई एउटा रहर लाग्दो स्टार्टिङको रूपमा लिएको छु। यो स्टार्टिङ किन भनेको भने अहिले अलिकति नयाँ खालको परिस्थिति देखाउन खोजेका छन् केहीले। त्यो अब देशमा प्रगतिशील शक्तिहरू, जनताहरू निदाएर बसेका छन्। यही निदाएका बेला धेरै उपद्रव गर्न सकिन्छ भन्ने केहीले सोचेका छन् र देशलाई प्रतिगमनतर्फ फर्काउने पनि कतिले सपना देखाएका छन्। आफ्ना उद्देश्यका लागि कतिपयले उल्काइदिएका छन्, आफ्नो उद्देश्य पूरा गर्नका लागि, आफ्नो स्वार्थ पूरा गर्नका लागि कतिपयले उल्काइदिएका छन्। कोही उल्किएर गमक्क परेर हिँडेका छन्। युवाहरूले यस्ता कुराहरू त्यस्ता कुराहरू जुन भइराखेका छन् त्यस्ता कुराहरूलाई हतोत्साहित पार्नुपर्दछ। युवाहरूले बताउनु पर्दछ, हामीले पाएको अधिकार कसैबाट बकस पाएको होइन, बलिदान दिएर, सङ्घर्ष गरेर, लडेर लिएको अधिकार हो। यो अधिकार खोस्ने कसैको तागत छैन भन्ने कुरा हामीले बताउन सक्छौँ। हामी त्यो कुरा बताउन सक्षम छौँ। खास गरी युवाहरूले त्यो कुरा बताउन सक्नुपर्छ। युवा सङ्घ कत्रो छ, युवा सङ्घ कत्रो आकारको छ, कत्रो साइजको छ, कति फैलावट छ, कति युवा सङ्घसँग ताकत छ भन्ने कुरा अहिलेसम्म मानिसहरूले आकलन गरेका छैनन् होला। तर 47 सालपछि, 47 सालको परिवर्तनमा युवा सङ्घ गठन भइसकेका थिए। त्यसभन्दा पछिका हरेक कुराहरूमा 47 सालको संविधान निर्माणदेखि लिएर त्यस यताका सम्पूर्ण कुराहरूमा युवा सङ्घ नेपाल, पहिले हामी प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भन्थ्यौँ, त्यही नाम राखेका भए पनि हुन्थ्यो। कसले के के लहरमा नाम फेर्दै फेर्दै लगे, त्यो बेग्लै कुरा छ। प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ ठिकै थियो। जे होस्, आज युवा सङ्घ नेपाल छ, उही कुरा हो। यो डेमोक्रेटिक छ, यो नेसनलिस्ट छ, यो प्याट्रियोटिक छ, यो नेसन वाइड छ, यो प्रोग्रेसिभ छ, यो पिपल्स ओरिएन्टेड छ। यही कुरा पहिले त्यस नाममा पनि झल्किन्थ्यो, अहिले यस नामले पुरा नझल्काए कामले झल्काउनु परेको छ र त्यो झल्किन्छ। तपाईहरूका अगाडि महेश बस्नेतले बोलिसक्नुहुन्छ। मैले धेरै बोलिरहनु पर्ने जस्तो लाग्दैन, महेशले बोलिसक्नु। धेरै बोलिरहनु पर्ला जस्तो लाग्दैन, महासचिव कमरेड शङ्कर पोखरेलले बोलिसक्नुहुन्छ। र म त अति व्यस्त भएको हुनाले अलिकति खाना पनि खाइहालौँ भन्ने लोभ पनि लाग्यो। खाना खानतिर अल्मलिया थिएँ, फेरि आउनै पर्छ भनेपछि यसो अभिवादन गर्न आयो। आज म भाषण गर्दिनँ, तपाईँहरूको यो क्रियाकलापलाई धन्यवाद भन्छु, स्वागत भन्छु, धन्यवाद भन्छु, बधाई भन्छु, शुभकामना। यो एउटा राम्रो स्टार्टिङ हो, राम्रो बिगिनिङ हो। यस शक्तिलाई तपाईँहरू को को भोलिन्टियर हो भन्ने कुरा नाम लेखिएको हुनुपर्दछ, तपाईँहरूका टेलिफोन नम्बर हुनुपर्दछ र अरू कुरा कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा उहाँहरूले जान्नुहुन्छ, लिडरसिपले जान्नुहुन्छ। त्यस अनुसार व्यवस्थित खालको युवा सङ्घको यो भोलिन्टियर टिम। हिजो हामीले युथ फोर्स भनेका थियौँ, युथ फोर्स जस्तै तर अब त्यही नाम भनिरहनु पर्ने केही आवश्यकता छैन। भोलिन्टियर्स टिम भन्नु ठिक छ, तर यो पर्मानेन्ट भोलिन्टियर्स टिम र यो जलगैँडा होइन, यो एउटा पाटे बाघ जस्तो सुफा लगाएर बस्न पनि आउँछ। देशलाई अप्ठ्यारोमा पार्न कसैले खोज्यो भने बाघले झप्को दिँदैन। यो त्यस्तो एउटा पर्मानेन्ट अर्गनाइजेसन, यो कुनै सैनिक सङ्गठन होइन, नागरिक सङ्गठन। यो सशस्त्र सङ्गठन होइन, निशस्त्र सङ्गठन हो। तर यो यस्तो सङ्गठन हो, सबै खालका प्रतिगामी सङ्गठित शक्तिहरूलाई पराजित गर्न सक्दछ। त्यस्तो एउटा यससँग कोही टाउको जुदाउन आयो भने ठुलो भ्रमका साथ आउँछ, टाउको जुधेपछि थाहा पाउँछ ठुलो भ्रममा परिएछ। एउटा दरबार सरबारमै हुर्किएको केही केटाकेटी होला, भेडा देखेको रहन्छ, भेडा कस्तो हुन्छ थाहा पाएको रहन्छ, अनि भेडो भेटेपछि सिङ यसो फर्किया हुन्छ, मजा लागेछ होला, टाउकामा यसो प्याट्ट प्याट्ट पारेर मसँग लड्छस् भनेछ त्यो भेडाले। लड्छु भने हो कि लड्दैन भने थाहै भएन, लड्छस् भने होला, तर फेरि टाउका हाल्यो, फेरि भेडाले ल भेडा अलिकति पछि सरेछ, तँलाई थाहा भयो होइन त कतिको ब्याक सरिस् त। अनि फेरि आइज भने यसो गरेपछि भेडा अझ पछाडि सरेछ, फेरि यसो गरेछ केटाले, भेडो अझ पछाडि सर्यो, एकछिन यसो गरेर बसेपछि कुदेर आएर भेडाले ड्याममा दिँदाखेरि युवा सङ्घले सिंह उता फर्कायो भन्ने भ्रम कसैलाई नपरोस्। युवा सङ्घ चुपचाप छ, पछाडि यसो पछाडि पाइला सारेको छ भन्ने भ्रम कसैलाई नपरोस्। युवा सङ्घले पर्यो भने उता फर्केका सिंहको मुर्ला टाउकाले हान्दा 3 बल्ल्याङ होइन 7 बल्ल्याङ पाइन्छ। हामीलाई शान्ति चाहिएको छ, देशमा हामी शान्ति चाहन्छौँ, दिनै पछिका उपद्रव होइन। अनेक प्रकारका शक्तिहरू छन्। सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने, त्यो थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो। त्यसमा पनि फेरि मोर्चाबन्दी बुवा को को भन्नुहुन्छ उहाँहरूले, त्यो त्यो कर्मचारी के के भनेर चलाउनु हुन्छ त्यसरी चलिदिने कर्मचारी राख्नुपर्ने, सरकारलाई असहयोग गर्ने, नटेर्ने, देशलाई अप्ठ्यारोमा पार्ने, को को छन् त्यस्तो राखिदिनु पर्ने, अनुशासनहीनता, अराजकता, राष्ट्रिय घाटा सबै सहनु पर्ने र उहाँहरू के के नै इस्यु पायौँ भनेर बोकेर हिँड्ने।
यो हामीले बुझेका छौँ। उहाँहरू देशलाई एक पाइलो अगाडि बढ्न नदिन चाहनुहुन्छ, कानुन पास नदिन कोसिस गरिरहनु भएको छ। त्यसका निम्ति एउटा बहाना संसद अवरुद्ध गर्ने। सबैलाई थाहा छ 18 गते भित्र अध्यादेशहरूलाई विस्थापन गर्ने प्रतिस्थापन विधेयकहरू पारित भएनन् भने कानुन बन्दैन, कानुनको रूपमा रहँदैन, फेरि अर्को विधेयकको रूपमा जानु पर्ने। त्यो कुरा बुझेर काम हुन नदिनका लागि, विधेयक प्रस्तुत पास हुन नदिनका लागि यो सब खेल भइरहेको छ। हामीले बुझेका छौँ। सुकुम्बासी समस्या समाधान हुन नदिनका लागि, किसानका समस्या समाधान हुन नदिनका लागि, अरूका समस्या समाधान नहुन दिनका लागि सबै यो कामहरू उहाँहरू गरिरहनु भएको छ। हामीले बुझेका छौँ। म आग्रह गर्न चाहन्छु प्रतिपक्षलाई, यति सस्तो, यति हल्का, यति उत्ताउलो नहुनुहोस् तपाईँहरू। र प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्। थाहा छ तपाईँहरूको पृष्ठभूमि, के गर्न हिँड्नुभएको थियो, कता हिँड्नुभएको थियो, कहाँ आइपुग्नु भएको छ, त्यो पनि देखाएको छ। कोही चिहानबाट जाने खुट्टाका हाड निकालेर फेरि लगाउँदै हिँड्नुभएको छ, कोही आफ्ना अनेक असफलताका पीडा र तडपनहरू बोकेर, कुण्ठाहरू बोकेर, ती कुण्ठाहरू फ्याँक्ने, पोख्ने, छर्ने थलो बनाउन खोज्नुहुन्छ संसद। त्यो हामीले बुझेका छौँ। तसर्थ यस्ता खालका क्रियाकलाप नगर्दा हुन्छ। किन ठुलो अपराध गरेछ यो, मैले यस्तो सुने, थाहा पाएँ, यो कुरा गलत होस्, असत्य होस्, मैले सुनेको असत्य होस्, कुनै महान ठुलो कुरा जस्तो, कसैले किन ठुलो भ्रष्टाचार गरेको जस्तो, यो असत्य होस्, होइन रहेछ भने नत्र म भनिदिन चाहन्छु चिसै पानीले नुहाउनुहुन्छ नत्र। म युवाहरूलाई भन्न चाहन्छु, हामी न मात्तिन्छौँ न आत्तिन्छौँ, धैर्यतापूर्वक अगाडि बढ्छौँ। देशलाई, विकासको गतिलाई, समयको गतिलाई अगाडि बढ्नबाट रोक्न खोज्छ कसैले भने त्यो कुरा हामीलाई सह्य हुँदैन। पछाडि फर्काउन खोज्छ कसैले भने झन् साह्रो सह्य हुँदैन। यी कुराहरूमा युवाहरू सचेत हुनुपर्दछ, स्पष्ट हुनुपर्दछ। खेल्ने प्रयास अनेक हुन्छ, भ्रम पार्ने प्रयास अनेक हुन्छ। म पहिलो कुरा त युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू भ्रमबाट मुक्त हुनुहोस्, भ्रमबाट मुक्त भएर अगाडि बढ्नुहोस्। हाम्रा विरुद्ध मोर्चाबन्दी छ, हाम्रा विरुद्ध हमला छ। आज मात्रै होइन, हिजो पनि हमला थियो। दुई तिहाई भएको पार्टी फुटाउने, प्रगतिशील सरकार ढाल्ने, यिनै तत्त्व। अहिले केही नयाँ निस्किन खोजिया छ, सिक्दैछ। गलत नगर्न, सही बाटोमा हिँड्न नयाँहरूलाई पनि मेरो सुझाव छ। ती हतियार उठाएर थाकेका, क्रान्ति गर्छु भनेर अनेक मचाएर, उपद्रव मचाएर, कति मान्छे मारेर मराएर, विध्वंस मचाएर थाकेका थकित तत्त्वहरूका पसिना पुछ्न किन जानु पर्यो? आफूलाई नयाँ शक्ति भन्छ नि, पार्टीहरूले गरेनन् भने 70 वर्ष मान्छे 70 वर्षको बुढो भयो अरे नेता 88 वर्षका खोज्न जान्छ।
सबभन्दा थोत्रो थोत्रो प्रणाली, सामन्तवादी प्रणाली पुनर्स्थापित गर्छौँ भन्छन्, नयाँ भनेर उच्चारण गर्छ। नयाँ यो विश्वमा राजतन्त्र नयाँ हुन्छ। 1947 पछि 565वटा रजौटाहरू भारतमा उन्मूलन गरेको, 565वटा राजतन्त्र भारतमा 1947 पछि अङ्ग्रेजले छोडेपछि भारतमा 565वटा राजतन्त्रहरू उन्मूलन गरेको। 1953मा अर्को राजतन्त्र उन्मूलन भयो, 1975मा अर्को राजतन्त्र उन्मूलन भयो। यस्ता दुनियाँमा कसरी मासेको होला विचार गर्नुहोस् त, साग टिपे झैँ ती भारतमा। त्यसकारण यस्ता थोत्रा प्रणाली बोकेर हिँड्ने अनि यो भएन त्यो भएन भनेर मुखिया तन्त्रमा फर्किन खोज्ने डेमोक्रेसीबाट। मुखिया तन्त्र, राजतन्त्र भनेको मुखिया तन्त्र हो। मुखिया तन्त्रमा फर्किन खोज्ने अनि नयाँ कुरा भनेर जनता झुक्याउने, अल्मल्याउने। म त्यता पनि अहिले जान चाहन्न। तपाईहरू आफूभन्दा तलका भाइ बहिनीहरूतिर फर्किनुहोस्, आफूभन्दा तलका भाइ बहिनीहरूलाई सचेत गर्नुहोस्, सङ्गठित गर्नुहोस्, अगाडि बढाउनुहोस्। आफूभन्दा कम उमेरकातिर फर्किनुहोस्, तिनीहरूमा व्यापकताका साथ जानुहोस्, तिनीहरूलाई सङ्गठित गर्नुहोस्। आफू जस्तै साथीहरूलाई सङ्गठित गर्नुहोस्, आफूभन्दा जुनियर साथीहरूलाई सङ्गठित गर्नुहोस्, कम उमेरकातिर सङ्गठित गर्नुहोस्। नयाँ जेनेरेसन, नयाँ पिँढी, अहिलेको पिँढी, आउँदो पिँढी। त्यसो भएर यस ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने मेरो आग्रह छ। अहिले म धेरै कुरा भन्न होइन, तपाईँहरूको यो एउटा ब्युटिफुल बिगिनिङ जुन छ यसलाई welcome गर्न मात्रै म आएको। यसलाई तपाईँहरूले अगाडि बढाउनुपर्छ र व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ। यस्तो डिसिप्लिन 10 घन्टा 12 घन्टाको भोग, 15-24 घन्टाको भोग केही पनि होइन। पर्यो भने नाला पानीमा कति दिन पानी नखाएर बस्नु परेको थियो र लडेका थिए। खानाको कुरा छोड्नु, पानी नखाएर लडेका थिए हाम्रा पुर्खा यो देश बचाउनका लागि भने एकछिन प्यास लाग्यो, एकछिन खाना पाइएन भनेर हाम्रा भोलिन्टियरहरू थाक्ने डुल्ने होइन। हाम्रा भोलिन्टियर भोलिन्टियर जस्ता हुनुपर्छ, अनुशासित हुनुपर्छ। बिना अनुशासनको कोही भोलिन्टियर हुँदैन। सकिँदैन भने पहिले नै भन्नुपर्छ म अरू काममा लाग्छु, भोलिन्टियर हुन सक्दैन। तर भोलिन्टियर जस्ता भोलिन्टियर, युवा जस्ता भोलिन्टियर, युवा जस्ता युवा, नवयुवा जस्ता युवा, देशभक्त युवा, सचेत युवा, जुझारो युवा, त्यो युवाको बेडो थाम्न तपाईँहरू अगाडि बढ्नुभएको छ। यस अभियानलाई अगाडि बढाउनुहोस्। मेरो धेरै धेरै शुभकामना छ। अहिले म अरू धेरै कुरा केही भन्न चाहन्न। तपाईँहरूलाई बधाई भन्छु, धन्यवाद भन्छु, शुभकामना भन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी सबैका प्रेरणाका स्रोत सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई अनुशासनको मर्यादामा रहेर जस्तो सुकै परिस्थितिको पनि सामना गर्न सक्ने सामर्थ्य भएका राष्ट्रिय युवा संघ नेपालका स्वयंसेवक हुनुपर्छ भनेर निकै नै ऊर्जाशील
निम्ति हाम्रो माझमा यो देशको राजनेता, राष्ट्रिय युवा संघ नेपालका संस्थापक अध्यक्ष, हाम्रो पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हाम्रो माझमा आउँदै हुनुहुन्छ। यो स्वयंसेवक भेलालाई सम्बोधन गरिदिनका निम्ति हामीलाई अमूल्य समय दिएर हाम्रो माझमा आसन ग्रहण गरिसक्नुभएका नेकपा एमालेका स्थायी कमिटी सदस्य, नेकपा एमालेका 23 वटै जनसङ्गठनलाई चलायमान बनाएर नेकपा एमालेको एउटा संगठनको क्षेत्रमा कुशल संगठनको पहिचान कमाइसक्नुभएका आदरणीय नेता भानुभक्त ढकालज्यू, युवा आन्दोलनलाई बेग्लै नक्षत्रका रूपमा हाम्रो जहिलेसुकै युवा आन्दोलनको संरक्षकको रूपमा अवस्थित हाम्रा नेपाली युवाहरूको एक नक्षत्र, हाम्रा अभिभावक आदरणीय संगठनका पूर्व अध्यक्ष, पार्टीका पुल ब्युरो सदस्य आदरणीय नेता महेश बस्नेतज्यू, संगठनलाई नेतृत्व गरिसक्नुभई पार्टीको केन्द्रीय कमिटिको तर्फबाट संगठनको इन्चार्ज गरिराख्नुभएका नेपाली युवा आन्दोलनको एक बेग्लै पहिचान आदरणीय नेता राजीव पहाडीज्यू, संगठनका संयुक्त उपाध्यक्ष कमरेडहरू comrade Pushpa Shrestha, comrade Krishnahari KC, comrade Maharaj Gurung, comrade Prakash Gautam, संगठनका उपमहासचिव कमरेड राजन थापा, संगठनका पूर्व उपाध्यक्ष कमरेड रमेश तिवारी, संगठनका सचिव कमरेडहरू, कोषाध्यक्ष कमरेड, आयोगका अध्यक्ष कमरेडहरू, परिषदका अध्यक्ष कमरेडहरू, सम्पूर्ण सचिवालय सदस्य कमरेडहरू, स्थायी कमिटी सदस्य कमरेडहरू, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, विभिन्न प्रदेश, आयोग, विभाग, जिल्ला र विभिन्न कमिटीमा रहेर आजको यो स्वयंसेवकको रूपमा उपस्थित हुनुभएका तपाई सम्पूर्ण जुझारु राष्ट्रप्रेमी, राष्ट्रभक्त, युवा आन्दोलनको एक धरोहर सम्पूर्ण युवाहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। हार्दिक नमस्कार भन्न चाहन्छु, हार्दिक नमस्कार भन्न चाहन्छु। कमरेडहरू, सरसर्ती लाइन लागेका साथीहरूलाई पछाडि पठाइदिनुहोस् र त्यहाँ उभिएका साथीहरूले पनि हल्ला नगरी सहजीकरण गरिदिनु होला। र पानी तिर्खा लागेको साथीहरूलाई हलको देब्रेपट्टि हामीले पानीको व्यवस्थापन गरेका छौँ। एक एकजना गएर पानी खाने र फेरि फर्केर आएर बसिदिनु होला। साथीहरू साइलेन्सली मुभ गरिदिनु होला। पछाडि आवाज सुनिएको छ? आज राष्ट्रिय युवा संघ नेपाल, हामीले राष्ट्रिय युवा संघ नेपालको विषयमा धेरै भनिराख्नै पर्दैन। नेपाली युवा आन्दोलनको विषयमा जहिलेसुकै युवाहरूको हक अधिकारलाई आफूले नेपालको युवा आन्दोलनको आवाजलाई जहिले पनि अग्रपंक्तिमा आवाज उठाएर जहिले पनि युवाहरूको हक र अधिकारको रूपमा आफूलाई जीवनमा सुम्पिएर यो देशको राजनीतिक परिवर्तनको नेतृत्व गर्दै राज्यलाई आज यो अवस्थासम्म ल्याउनका लागि हरेक समयमा, हरेक परिवर्तनमा, हरेक देशको समाजको अगुवाई गर्दै अगाडि बढेको संगठन हो राष्ट्रिय युवा संघ नेपाल। यो संगठनको इतिहासदेखि आजसम्मको इतिहास थोरै कट्याउने हो भने जुन बेला पञ्चायती व्यवस्थाले, तानाशाहले जसरी नेपालको राज्य सञ्चालन गरेर अगाडि बढिराखेको थियो, जुन बेला नेपालीहरूले म नेपाली हुँ र मैले के आफ्नो लागेको विषयहरू भन्नुपर्छ, यो देशको निम्ति, यो राज्यको निम्ति मैले के गर्नुपर्छ भन्ने सोच भएका तमाम नेपालीहरूको सोचमा कुठाराघात गरेर, नेपालीहरूको अधिकारलाई कुठाराघात गरेर जहिले पनि आफूलाई जहिले पनि जहानिया राणा शासन र आफ्नो परिवारवादलाई हाबी गरेर, चाहे त्यो बेलाको अवस्था जुन बेला पुक्क बोल्न पाउने अवस्था थिएन, आफ्नो परिचयसम्म दिन पाउने अवस्था थिएन, खुल्ला समाजमा आएर एउटा आफ्नो अभिव्यक्ति दिन पाउने थिएन, स्वतन्त्र नागरिकको अधिकार थिएन, आफूलाई लागेको विषयहरू प्रकट गर्न पाइँदैन थियो, आफूलाई लागेका विषयहरू लेख्न पाइँदैन थियो, भन्न पाइँदैन थियो, आफूलाई मनमा लागेका विषयहरू उठाउन पाउँदैन थियो। यस्तो परिस्थितिलाई पनि परिवर्तन गर्नुपर्छ भनेर 1997 सालमा इन्द्र चोकमा त्यो बेलाका नौजवान युवा गङ्गालालले जब बोल्नु पढ्नुपर्छ र राजतन्त्रको पञ्चायती व्यवस्थाको अन्त्यको जब भाषण गरेर त्यो बेला सुरु गरेको नेतृत्व हो यो राष्ट्रिय युवा संघ नेपाल। र त्यो बेला बोल्नु पढ्नुपर्छ भनेर आन्दोलन गर्ने संगठनको आज अगुवाई गरेर त्यो लिगेसीमा चलेको संगठन हो राष्ट्रिय युवा संघ नेपाल। जुन बेला पञ्चायतको विरुद्धमा इन्द्र चोकमा भाषण गरेर आफूलाई शहीद स्थापित गर्ने गङ्गालालप्रति सम्मान गर्दै ती गङ्गालालको सहोदर भाइ पुष्पलालले नेपाल कम्युनिस्ट आन्दोलनलाई फेरि ती युवाले नयाँ ढङ्गले डोर्याएर नेपाल कम्युनिस्ट पार्टीको एउटा सिरा खोलेर कम्युनिस्ट आन्दोलनको सुरु गरेर फेरि नयाँ ढङ्गले यात्रा गरेर आज यो प्लेटफर्मसम्म ल्याउने व्यवस्थापन गर्ने त्यो अग्रजहरूलाई फेरि सम्मान गर्दै सम्झिँदा अगाडि बढ्न चाहन्छु आजको राष्ट्रिय स्वयंसेवक बेलामा। मैले आज पञ्चायतकाल सम्झिँदाखेरि मैले भन्नै पर्छ यहाँनिर, आज हामी 2081 सालमा छौँ र जब हामीले पञ्चायतकालको अन्त्य गर्दै प्रजातन्त्र स्थापना गर्यौं, राणा शासनको अन्त्य गर्दै प्रजातन्त्र प्राप्ति गर्दै जहानिया राजतन्त्रको अन्त्य गर्दै गणतन्त्र प्राप्ति गरेर यहाँसम्म आइपुग्दाखेरि विकास मैले केही सम्झिनै पर्छ। जुन बेला हामीले राजाहरूलाई थत्त थुतेर फ्याल्यौँ, राजगद्दीबाट निकालेर फ्यालेर नेपालको जनआन्दोलनबाट 62-63को जनआन्दोलनबाट नेपाली जनताहरूको रगत पसिनाबाट गणतन्त्र स्थापना गर्यौं। त्यो बेला नेपालको विकासको सूचकाङ्क कुन अवस्था थिएछ, नेपालको सडक विकास कहाँ थिएछ भन्दा जम्मा 12,000 किलोमिटर सडक बनाएको अवस्था थिएछ। आज 62-63 पछाडि जब गणतन्त्र आयो, जब जनताको तन्त्र आयो, आज 2081 सालसम्म आइपुग्दाखेरि यति छोटो समयमा हामीले 1,07,000 किलोमिटर सडक बनाइसकेको रहेछौँ। 64,000 किलोमिटर राष्ट्रिय सडक बनाइसकेको रहेछौँ र 67,000 किलोमिटर हामीले ग्रामीण सडक बनाएको अवस्था रहेछ। हिजो 16औं 17औं शताब्दीमा विकसित भएका युरोपियन मुलुक र अमेरिका मुलुकसँग हामी कम्पेरिजन गरौँ छोटो। आज नेपालको यथार्थलाई समीक्षा गर्ने हो भने, आज नेपालको समाजलाई समीक्षा गर्ने हो भने, नेपालको विकासलाई समीक्षा गर्ने हो भने, रोड बनाएको कुरालाई समीक्षा गर्ने हो भने आज जम्मा हामी विकासको डोजर चलाउँदैछौँ। विकासको विषयमा हाम्रो यथार्थ यही हो। आज हामी विकासको डोजर चलाउँदैछौँ भने 300-400 वर्ष अगाडि विकसित भएको त्यो युरोपियन र अमेरिकन मुलुकहरू विकसित देशहरूसँग हामीले किन समीक्षा नगर्ने? म भन्न चाहन्छु, कसले हामीले 300-400 वर्ष पछाडि धकेल्यो? के कारणले नेपाली जनताहरूको विकास 300-400 वर्ष पछाडि धकेल्यो? के कारणले हामी यति धेरै अविकसित भयौँ? के कारणले आज हामी यति धेरै अर्थतन्त्रमा निर्भर भयौँ? 200 250 वर्ष राज्य सत्ता चलाएको राजाहरू राजतन्त्रमा म प्रश्न सोध्न चाहन्छु, राजतन्त्रले के गर्यो? पहिलो हामीलाई तोहफा दियो राजतन्त्रले। आज 300-400 वर्ष पछाडि नेपाललाई अविकसित बनाएर हामीलाई पहिलो तोहफा दियो। दोस्रो तोहफा हामीलाई आज बल्ल अर्थतन्त्रको हामी सुरुवात गर्दैछौँ, अर्थतन्त्रको विकासको बल्ल हामी जग रोप्दैछौँ। त्यो कारणले हामीले 300-400बाट विकासमा पछि पार्यौँ। हामीले सुनेको थियौँ, हामी इतिहासमा पढेको छौँ 55 जाले दरबार। हामीले सुनेको थियौँ दरबारको अगाडि नारायणी दरबार छ, आज सङ्ग्रहालय छ। के तोहफा दिएछ भनेको राजतन्त्रले 55 झ्याले दरबारभन्दा 56 झाले एउटा कसै जनताले घर बनाएर भत्काइदिने, त्यही हामीले निरङ्कुश शासन बिहोरेछौँ। एउटा राजतन्त्रको नारायणीको घरभन्दा अर्को बिल्डिङ बनाउन नपाउने जनताको आशालाई तुषार पार्ने त्यही हामीले त्यही संस्कार बिहोरेछौँ। त्यस्तो तन्त्र बिहोरेछौँ जसले आज बल्ल बल्ल हामी राजतन्त्रको अन्त्य पछाडि बल्ल हामीले हल्का हल्का बिल्डिङहरू देख्न थाल्यौँ, बल्ल हाम्रो सपनाहरू अगाडि बढ्न थाल्यो, बल्ल हाम्रो विकासहरू अगाडि बढ्न थाल्यो। एउटा खाने पानी जस्तो अवस्था जम्मा 20% नेपाली जनताले राजतन्त्रमा खाने पानी पाउँदो रहेछ। आज गणतन्त्रमा 95% जनतालाई खाने पानी व्यवस्थापन गरेर अगाडि बढाएको छौँ हामीले। राजतन्त्रमा हामीले एउटा पक्की घर बनाउन नदिने ती राजतन्त्रको अन्त्य गर्दै आज फुसको छाना र आवास कार्यक्रम ल्याएर सम्पूर्ण जनताहरूलाई सुविधा सम्पन्न घरमा बस्ने पात्र बनाएको छौँ आज हामी गणतन्त्रमा। यही हो त्यसो भए राजतन्त्र र गणतन्त्रको फरक। एउटा खाने नदिने, पिउने पानी नदिने, शौचालयको व्यवस्थापन गर्न नदिने, उसको भन्दा ठुलो घर बनाउन नपाउने जनताले, उसको भन्दा धेरै झ्यालको दरबार बनाउन नपाउने जनताले यस्तो कुलङ्गार सरकारलाई हामीलाई जनताको जनआन्दोलनले हामीले गिजाएर गणतन्त्र ल्याएको। यो गणतन्त्रको विकल्पको उन्नत लोकतन्त्र, उन्नत गणतन्त्रको विकल्प छैन। त्यो कारणले यदि यस्ता इच्छा छ भने नेपालको संविधान 2072 मा हामीले लेखेको छौँ, तिमी यो देशको जनताको रूपमा हामीले सम्मान गरेको छौँ। यदि यो देशको जनता हो भने औ दल खोल, दल खोलेर हामीसँग प्रतिस्पर्धामा आऊ, होइन भने तिमीलाई राप्रपा छ, राप्रपाको अध्यक्ष बनेर जाऊ, नत्र यो देशलाई अस्थिरता बनाएर, यो देशलाई फेरि अविकसितको खाँचोमा हालेर, यो देशलाई फेरि तिम्रै जस्तो तन्त्र ल्याएर फेरि नेपाली जनतालाई 300-400 वर्षपछि धकेल्ने तिमीलाई कुनै पनि अधिकार छैन। यदि यस्तै नेपाली समाजलाई अस्थिरता बनाउने हो भने, नेपाली समाजलाई अविकसित बनाउने हो भने, नेपाली समाजलाई फेरि अर्थतन्त्रमा निर्भर बनाएर देशी विदेशीको षड्यन्त्रमा विदेशीहरूको दलालको मतियार बनेर फेरि यो देशलाई अस्थिरताको खालमा हाल्न खोज्यो भने हाम्रो प्राणको, हाम्रो जीवनको प्रभाव छैन, तर यो देशको शिर उठाएर अगाडि बढ्ने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले हाम्रो कुनै पनि जीवनको प्रभाव छैन, तर यो देशलाई शिर झुक्न दिने छैनौँ। यो देशको शिर ठाडो बनाउनेछौँ, समृद्ध नेपाल निर्माण बनाउनेछौँ, जनतामा सुखी नेपाली परिकल्पना गर्नेछौँ। यही उद्घोष आज राष्ट्रिय स्वयंसेवक भेलाबाट गर्नेछ। आज राष्ट्रिय युवा सङ्घ नेपालको स्वयंसेवक भेलाबाट हामी यही उद्घोष गर्न चाहन्छौँ, देशका विरोधी तत्त्वहरू होसियार, विदेशी दलालहरू होसियार,
होसियार होसियार,
गणतन्त्र पक्षधरहरू एक हौँ,
एक हौ एक हौ,
लोकतन्त्र उन्नत लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
जनताको अनि अधिकार सुनिश्चित गर्छौँ, यो देश हामी बनाउँछौँ,
सुनिश्चित गर्छौँ सुनिश्चित गर्छौँ, बनाउँछौँ बनाउँछौँ,
देशलाई दबिलो अर्थतन्त्र बनाउँछौँ, देशलाई विकास गर्नेछौँ, हाम्रै अगाडि समृद्ध नेपाल निर्माण गर्नेछौँ, यो देश हामीले बनाउनेछौँ।
बनाउँछौँ बनाउँछौँ, गर्नेछौँ गर्नेछौँ, गर्नेछौँ गर्नेछौँ, बनाउनेछौँ बनाउनेछौँ।
यो देशलाई विकास रोक्ने देश विरोधी तत्त्वहरू कुलङ्गारहरूलाई यदि राष्ट्रिय युवा सङ्घ नेपालको राष्ट्रप्रेमी देशभक्त राष्ट्रभक्त युवाहरूको राष्ट्रिय स्वयंसेवकहरूको प्यासनलाई, सहनशीलतालाई, गम्भीरतालाई नजरअन्दाज गरियो भने यो देशका यो विदेशी दलालहरू देशमा अराजकता मचाउने ती अराजक तत्त्वहरू, अब हाम्रो अन्तिम लडाइँ भनेको समाजमा अराजकता फैलाउने त्यो अराजकतालाई उन्मूलन गर्ने हो र आज हामी उद्घोष गर्नेछौँ। यो कुलङ्गारलाई, यो अराजकतालाई हामी उठाएर फ्याल्नेछौँ। यो स्वयंसेवक भेलाको प्रण र मैले केपी ओली कपमा धेरै प्रश्न सोधेँ, धेरै प्रश्न सुने, किन ए डिभिजन कप भएन? आज म एन्सर दिन खोज्दैछु किन ए डिभिजन कप भएन भनेर। एन्फाले पनि सुन्न जरुरी छ, नेपाल सरकारले सुन्न जरुरी छ, नेपाली समाजले सुन्न जरुरी छ। स्वतन्त्रको नाममा, राजसभाको नाममा यस्तो खेलकुद युवा तथा खेलकुद मन्त्री बनाउनु भयो, जो युवा तथा खेलकुद मन्त्री गणतन्त्र मुलुकमा, गणतन्त्रको सरकारमा गणतन्त्र भन्न नजाने त्यो एउटा खेलकुद मन्त्री फुच्चे केटोले गर्दा नेपालमा ए डिभिजन भएन। म फेरि हार्दिक अनुरोध गर्न चाहन्छु, नेपालको संविधानलाई हामीले आत्मसात गर्ने भने, कार्यान्वयन गर्ने भने विनम्र अनुरोध गर्न चाहन्छु हाम्रो नेताहरूलाई पनि, गणतन्त्र भन्न नजाने यस्ता माननीयहरूलाई सांसदबाट कारवाही गरियोस्, उसको बिल्ला निकालियोस् र उसलाई यो नेपाली समाजमा बस्ने छुट छैन, गणतन्त्र मुलुकमा बस्ने छुट छैन, यो समाजलाई विघटन गर्ने छुट छैन। यस्ता अराजकहरूलाई हामी तलाउनेछौँ र यही अराजकताको कारणले ए डिभिजन कप भएन भनेर म मिडियाको अगाडि भन्न चाहन्छु। केपी ओली कप केही अराजकता तलाएको तथ्य मैले यहाँ बोल्नै पर्छ आज समाजमा। नेपालको खेलकुद क्षेत्रलाई मात्रै होइन, नेपालको साङ्गीतिक क्षेत्र र कला क्षेत्रलाई मात्रै होइन, नेपालको यो देश निर्माणको, यो समाज रूपान्तरणको टर्निङ पोइन्ट, समाज रूपान्तरणको एउटा टर्निङ इभेन्टको रूपमा स्थापित केपी ओली कप, जुन कप आज हामीले पहिलो कार्यकालमा हामीले टक अफ the टाउनको रूपमा सुरुवात गर्यौं, दोस्रो कार्यकालमा एउटा नेसनल हाइप क्रिएट गर्यौं, आज तेस्रो कार्यकालमा केपी ओली कपले टक अफ the nation 3-3 दिन देश कब्जा गरेको थियो र देशभरिको छलफलको शीर्षक मात्रै बनाएर अन्तर्राष्ट्रिय रूपमा एउटा चर्चित एक मात्र इभेन्ट बन्यो केपी ओली कप। यदि यो कपप्रति कोही यस्ता सामाजिक अराजकताहरूको आरिस लाग्छ, डाह लाग्छ, केपी ओली कपप्रति तपाईँलाई आरिस छ भने अर्को योभन्दा राम्रो केपी ओली कप गर्न छुट छ। म च्यालेन्ज दिन चाहन्छु। यदि केपी ओली कपप्रति आपत्ति छ, बहिष्कार छ भने बहिष्कार गर्न छुट छ, तपाईँलाई घरमा बस्न छुट छ, त्यहाँ उपस्थित हुन भने नआउन छुट छ। राष्ट्रिय युवा संघ नेपालको आयोजना केपी ओली कपमा आउने अन्तर्राष्ट्रिय ख्याति प्राप्त चर्चित फुटबलर जिजी बुफोनलाई हामीले प्रमुख अतिथिको रूपमा राखेको छौँ। यो देशको एकमात्र राष्ट्रपिता, नेपाली युवाहरूको एकमात्र आशा र भरोसाको केन्द्र, नेपाली जनताको हाम्रै आँखा अगाडि यो देश निर्माण हुन्छ भने एक मात्र प्रेरणाको स्रोत आदरणीय नेता, आदरणीय राजनेता, आदरणीय राष्ट्रपिता, हामी सबै युवाहरूको बा केपी बा, जो देशको प्रधानमन्त्री त्यही हुनुहुन्थ्यो। यो देशको प्रधानमन्त्री र देशको बेइज्जत गर्ने, विदेशीको अगाडि बेइज्जत गर्ने र विरोध गरेर देशलाई बेइज्जत गर्ने ती सामाजिक अराजकता मात्रै देशद्रोहीहरू जो जहाँ उपस्थित हुन्छ त्यहाँ यो युवा सङ्घले तलाउँछ, कारवाही गर्छ, ठोक्छ, हान्छ। यस्ता सामाजिक अराजकताहरूलाई हामी तलाउँछौँ। यही हो आज राष्ट्रिय स्वयंसेवक भेलाको निर्णय। जबसम्म यी खाले सामाजिक अराजकताहरू हाम्रो समाजमा हाबी हुन्छन्, जबसम्म यस्ता गतिविधिले समाजमा हुन्छ, तबसम्म यो समाज नेतृत्वविहीन हुन्छ। टिकटक, फेसबुक, युट्युबलाई आफू भाइरल हुनका लागि कसैलाई मानमर्दन गर्ने, गाली गलौज गर्ने, मन परी भनेर भिडियो बनाएर त्यो सपनामा उडिराखेका ती अराजकहरूलाई जब विपनामा हाम्रो युवा सङ्घका साथीहरू, हाम्रो भोलिन्टियरका साथीहरूले सम्झाएको मात्रै थियो, उसलाई सपनाबाट विपनामा अवस्था ल्याइदिएको मात्रै हामीले पिटेको होइन। यस्तै राष्ट्रिय युवा सङ्घ नेपालले कन्ट्रोल गर्नु पर्यो, पिट्नु पर्यो, कुट्नु पर्यो भने तपाईँले सोचेको भन्दा धेरै हाई भोल्टेजमा साथीहरूको पावर छ, दम छ। त्यो सपनामा अवस्थित ती सामाजिक सञ्जालको कमेन्टमा ठोक हान भन्ने ती सपनामा भएको साथीहरूलाई त्यो अराजकतालाई बिउजाको विपनामा बिउजाको मात्रै हो। अब ती बिउजाकालाई अझै तलाउन जरुर छ। सामाजिक सञ्जाललाई अझै कन्ट्रोल गर्न जरुर छ। सामाजिक सञ्जालको अराजकतालाई अझै कन्ट्रोल गर्न जरुर छ। सामाजिक सञ्जाललाई इथिकल सामाजिक सञ्जाल बनाउन जरुर छ। डिजिटल मिडिया लिटरेसी दिन जरुर छ। के हो इथिकल, के हो नन इथिकल भन्न जरुर छ। के हो सही इन्फर्मेसन, के हो गलत इन्फर्मेसन भन्न जरुर छ। के हो राष्ट्रिय तत्त्वको न्युजहरू, के हो अराजनीतिक न्युजहरू, कुनले देशको निम्ति न्युज क्यारी गरेको छ, कुनले देशको विरुद्धमा न्युज क्यारी गरेको छ, यो कन्ट्रोल गर्न जरुर छ। र आज तपाईँले एउटा सूचना दिन चाहन्छु, यो मिडियामा फेरि भन्न चाहन्छु, एक महिनामा मात्रै एउटा चर्चित सामाजिक सञ्जाल फेसबुक पेजलाई विदेशी दलालहरूले केपी ओलीको विरुद्धमा न्युज लेखेको बुस्ट गरेको मात्रै, यो सरकारको विरुद्धमा न्युज लेखेर बुस्ट गरेको मात्रै 45 लाख तिरेको छ एउटा सामाजिक सञ्जालको पेजमा। कहाँबाट आयो यो पैसा? एउटा पेजलाई 45 लाख तिर्छ भने 50वटा युट्युबलाई कति तिर्यो, 100-200वटा फेसबुक पेजलाई कति तिर्यो, 300वटा टिकटक पेजलाई कति तिर्यो? अरबौं पैसा कहाँबाट आएको छ भनेको यस्तै कुलङ्गार सामाजिक अपराधीहरूले विदेशी दलालहरूको परिपक्षमा लागेर यो देशलाई अस्थिरता बनाएर अन्यायको बन्दी बनाएर फेरि पनि हाम्रो सपनालाई चकनाचुर बनाउने हुने तत्त्व यो सामाजिक अराजकताहरूले गरेको हो। त्यो कारणले आज हाम्रो दोस्रो घोषणा भनेको सामाजिक सञ्जाल अब हाम्रो कन्ट्रोलमा हुनेछ, सामाजिक अराजकता रोक्नेछौँ। कालो अरिङ्गाल केपी ओली केपी बाको कालो अरिङ्गाल युवा सङ्घका युवा नेताहरू के हो भन्ने देखाउँछौँ। यही हो राष्ट्रिय स्वयंसेवक भेलाको अर्को निर्णय। आज हामी सामाजिक सञ्जाल कन्ट्रोल गरेर छोड्छौँ, कब्जा गरेर छोड्छौँ, नियन्त्रण गरेर छोड्छौँ र अराजकतालाई पराकाष्ठ गरेर छोड्छौँ। धेरै विषयहरूमा तपाईँहरूलाई भन्नु गएन। राष्ट्रिय युवा संघ नेपालका योजनाहरू, राष्ट्रिय युवा संघ नेपालका कार्यक्रमहरू हामीले पटक पटक सर्कुलरमा पठाएका छौँ। आज चाहे युवाहरूको आवाज, युवाहरूको आन्दोलन, युवाहरूको हक हितको कुरा किन नहोस्, आज यो देशको युवा आन्दोलनको प्रमुख माग, यो देशको युवा आन्दोलनको प्रमुख समस्या, आज हाम्रो युवाहरूको प्रमुख झगडेको समस्या भनेको बेरोजगार हो र अब राष्ट्रिय युवा संघ नेपालको योजना भनेको बेरोजगारीको अन्त्य, आत्मनिर्भरताको अभियान। अब हामी 3 वर्षमा 3 लाख युवाहरूलाई उद्यमी बनाएर 3 वर्षमा कम्तीमा पनि 30 लाख युवाहरूलाई रोजगारी दिने यात्रामा अगाडि बढेको छौँ। अब हाम्रो यात्रा भनेको आत्मनिर्भरताको यात्रा हो। अब हाम्रो युवाहरूलाई अनिवार्य पेसा व्यवसायमा राख्छौँ। अब हाम्रो युवाहरू बेरोजगारी हुनु पर्दैन। अब हाम्रा युवाहरू अनिर्णयको बन्दी बनेर, फ्रस्ट्रेसन बनेर, मेन्टल हेल्थको समस्या बनेर हिँड्न पर्दैन। मेन्टल हेल्थ अब यो सामाजिक अराजकतालाई दिने हो, फ्रस्ट्रेसन सामाजिक अराजकतालाई दिने हो। हाम्रा युवाहरू अब उद्यमी बन्ने हो, आत्मनिर्भर बन्ने र देशभरको युवाहरूलाई अब रोजगार दिएर अगाडि बढ्ने युवाहरू हो। त्यही कारणले राष्ट्रिय युवा संघ नेपालको अहिलेको निष्कर्ष भनेको, राष्ट्रिय युवा संघ नेपालको अहिलेको प्रमुख उद्देश्य भनेको यो देशको रोजगारीको अन्त्य र उद्यमशीलताको उदय, स्टार्टअपको उदय, एन्टरप्रेनरसिपको उदय र रोजगारको सिर्जना हो। त्यही कारणले अब हामीले 1 नम्बर यो देशको अराजकतालाई तलाउनेछौँ, 2 नम्बर सामाजिक अराजकतालाई तलाउनेछौँ र 3 नम्बर देशका युवाहरूलाई रोजगार दिनेछौँ र आत्मनिर्भर बनाउनेछौँ, उद्यमी बनाउनेछौँ। धेरै घोषणा नगरौँ, धेरै योजना नबनाऊ। आज नेकपा एमाले ल्याएको योजना, राष्ट्रिय युवा संघ ल्याएको योजना, आफ्नो दिमाग, विचार, विजन केही छैन, सोच विचार केही छैन। हाम्रो योजनालाई, हाम्रो सर्कुलरलाई, हाम्रो परिकल्पनालाई एआईमा पठाएर त्यसलाई रिभाइज गरेर योजना ल्याएको हामीले तथ्य पाएको छौँ। यस्ता चोरहरूलाई जहिलेसुकै चुर्न पछि लाउने हो। हामी नयाँ भिजन, नयाँ गति दिएर अगाडि बढिराख्ने हो। चाहे एउटा भर्खरै चोर निक्लेको थियो, टुकुचामा के गर्छु भन्ने चोर भर्खर जन्मेको थियो, चाहे अर्को चोर छ, उनको लागि नयाँ कानुन, नयाँ संविधान ल्याइदिनु पर्नेछ। कस्तो चोर भन्ने, म त डाकु हो तर उन्नत डाकु हो, म त चोर हो उन्नत चोर हो, म त ठग हो उन्नत ठग हो। एक घन्टे नेपालको संविधानले ठगलाई पनि उन्नत गरिदिने ल्याइदिनु पर्ने। अनि अराजकता खुल्ला कसलाई गाड्ने कुरा गरे हो? आफैलाई। भर्खरै मैले कान्तिपुर टेलिभिजन, एक दुईवटा अनलाइन टेलिभिजनमा हेरेको थिएँ, देशभरको स्थानीय तहमा कति पुँजी खर्च भयो, कसले कति खर्च भयो भन्दा लिस्ट खर्च गर्ने हाम्रो काठमाडौँ महानगरपालिका आएको थियो। मलाई एकदमै दुःख लाग्यो, किन भन्दा धेरै प्रदेश सरकारभन्दा ठुलो बजेट छ काठमाडौँ महानगरमा। हामी जस्ता लाखौँ युवाहरूको आशा छ काठमाडौँ महानगरमा। हिजो कोभिडमा हामीले 4 अर्ब छुट्याएर काठमाडौँलाई ब्युटिफिकेसन गर्नुपर्छ भनेर फुटपाथलाई ब्युटिफिकेसन गर्ने यात्रा आज बल्ल पुरा हुँदैछ र हामीले बनाएको ब्युटिफिकेसन फुटपाथ र त्यो बेला लगाएको मास्कलाई हटाउनुपर्छ भनेर गरेको कालो पत्रे चोरेर भिडियो बनाएर चर्चा बन्ने यो काठमाडौँ महानगरको चोर संज्ञा अब बन्द हुन्छ। त्यही कारणले चोरको संज्ञा दिएको मैले। हामीले काम गर्ने, हामीले विकास गर्ने, चोरेर फोटो बेचेर आफूले चर्चित ठान्ने अब यात्रा अन्त्य भयो। हिजोसम्म हामी चुप लागेर बसेको थियौँ। किन चुप लागेर बसेको थियौँ? पटक पटक विवाद आयो, पटक पटक खण्ड आए, कहिले खुलेआम रेस्टुरेन्टमा गाँजा खाएर झगडा गरेर तोडफोड गर्यो भनेर हामीलाई आरोप आयो, कहिले रेस्टुरेन्टमा खुलेआम गाँजा खाएर हाम्रो रेस्टुरेन्टको स्टाफहरूलाई ह्यारेस गरियो भनेर हामीलाई चर्च कम्प्लेन आयो, कहिले खुलेआम वडा अध्यक्षहरूलाई ह्यारेस गरियो भनेर कम्प्लेन आयो, कहिले खुलेआम कर्मचारीहरूलाई यो काम गर्न त तँलाई मैले सिद्ध्याउँछु भनेर ह्यारेस गर्यो भनेर कम्प्लेन आयो, कहिले खुलेआम कर्मचारीहरूलाई यति टेन्डर जित र यो टेन्डर यसलाई दे न त तँलाई म सिद्ध्याउँछु भनेर ह्यारेस गर्यो भनेर कम्प्लेन आयो। खुलेआम नीतिगत भ्रष्टाचार गरेको छ, सामाजिक सञ्जालको बेफाइदा उठाएको छ अनि आफूलाई हिरो सम्झेको छ। जबसम्म हामीले किन यति धेरै कम्प्लेन आउँदा चुप लागेर बस्यौँ, किन यति धेरै कम्प्लेन आउँदा हामीले कानमा तेल हालेर बस्यौँ भनेको एउटा युवा हो केही गर्छ कि भन्ने आशले हो।
युवाहरूले युवालाई सपोर्ट गर्नुपर्छ भनेर आश ल्यायो, युवाहरूले युवालाई सपोर्ट गरेर देश बन्दैन भनेर आश ल्यायो। आज कस्तो युवाको लागि चुप लागेर बसिएछ भने जहिले हेऱ्यो जहिले हेऱ्यो त्यो एमाले गरेको कार्यक्रमको चोरेको छ, हाम्रो विकासको चोरेको छ, अनि आफूले गरेको छ भनेर प्रचार गरेको छ। हुँदा हुँदा आफू केही पनि काम नगर्ने, सबैभन्दा कमजोर स्थानीय तहको रूपमा सार्वजनिक हुने, अनि न विकास गरेको छ, न काम गरेको छ, न कुनै ऊर्जा ल्याएको छ, न युवाहरूको विषयमा कुनै एउटा घोषणा गरेको छ, न एउटा कुनै नयाँ काम गरेको छ। अनि भनेको छ एउटा तथ्य के गर्नुहोस्, क्षमता, क्यापासिटी, आत्मबल, इच्छा शक्ति, यो भनेको लिमिटेसन हुन्न। फेरि पनि सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। क्षमता, आत्म क्षमता, इच्छा शक्ति, निर्णय शक्ति, काम गर्ने इच्छा, विकास गर्ने इच्छा, समृद्ध बनाउने इच्छा, यो देशलाई विकसित बनाउने इच्छा, सबैको पनि लिमिटेसन हुन्न। यो अनलिमिटेड हुन्छ। आफूले काम गर्न नसक्ने, 5 मिनट भाषण गरेर मञ्चमा बोल्न नसक्ने, एकचोटि पत्रकार सम्मेलन गरेर प्रेस कन्फरेन्स गर्न नसक्ने, एकचोटि पत्रकारको अगाडि खुल्ला आँखा लिएर सिधा स्ट्रेट हेरेर नजर जुदाउन नसक्ने, जहिले टिल्लो परेर बन्द कोठामा कालो चस्मा लगाएर टिपको भरमा अब बोल्ने चाहिँ कुनै नेपालीले छैन। राष्ट्रिय युवा संघ नेपालको युवा जस्तो हुनुपर्छ, ह्यान्डसम, रहरलाग्दो, भरलाग्दो नकल पार्न कालो चस्मा लगाउँछ हाम्रो युवाहरूले। तर हाम्रो युवाहरूले ड्रग्स एब्युज गरेर आँखा रातो छोप्न कहिल्यै कालो चस्मा लाउँदैन। यो युवा सङ्घ। अनि आफ्नो क्षमतालाई नजरअन्दाज गर्छ भनेर, आफ्नो लिमिटेसन संसार जनताले बुझ्छ भनेर, आफ्नो लिमिटेसन अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा थाहा पाउँछ भनेर अरूलाई आरोप लगाएर आफू जहिले राम्रो बन्छु भन्ने सपना अब बन्द गरे हुन्छ। आजबाट राष्ट्रिय युवा संघ नेपालले यो देशको युवा शक्तिहरू, राष्ट्रप्रेमी देशभक्त युवाहरूको स्वयंसेवक निर्माण गरेर अगाडि बढेको छ। यस्ता अराजकतालाई तलाउन, त्यही कारणले आज स्पष्टसँग तपाईँहरूले बुझ्न जरुर छ, आजबाट हाम्रो सामाजिक सञ्जाल कब्जा हुन्छ, अराजकतालाई बन्द हुन्छ र विभिन्न खाले नयाँ पुरानो जस्तासुकै अराजकतालाई तलाउँछौँ। सामाजिक राष्ट्रिय तत्व एक हुन्छ, राष्ट्रिय भावना एक हुन्छ, समाजको विकास एक हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ, नीतिगत भ्रष्टाचार होस् या सबै संस्थागत भ्रष्टाचारको अन्त्य हुन्छ। जबसम्म यो देशमा केपी ओली र नेकपा एमाले छ, जबसम्म यो देशमा राष्ट्रिय शक्ति छ, तबसम्म कसैले पनि भ्रष्टाचार गर्छु भनेर नसोचे हुन्छ, कुनै भ्रष्टाचारीहरू बाँचेर हिँड्छु भनेर नसोचे हुन्छ, अनि आफूले भ्रष्टाचारीलाई बचाएर अरूलाई आरोप लगाउने प्रपञ्च पनि नगरे हुन्छ। हाम्रो पार्टी नेकपा एमाले कति अनुशासित छ, कति नैतिकवान छ भन्ने कुरो हाम्रो पार्टीलाई हेरे हुन्छ। त्यो ढङ्गले हामीले अगाडि बढाएको छ र यदि यस्ता खाले तत्त्वलाई तलाइएन भने देश बन्नेवाला छैन। त्यही भएर आजको स्वयंसेवक भेलामा मैले देशप्रेमी राष्ट्रभक्त युवाहरूको आज हामी युवाहरू हामी के गर्छौँ, हामी थाक्दैन, अगाडि बढ्छौँ र यो देश निर्माण गर्छौँ, समृद्ध नेपाल निर्माण गर्छौँ भन्ने अठोटका साथ, उद्देश्यका साथ, एक ढिक्का, एक पन, एक मन, एक बाचाका साथ अगाडि बढ्यो बढ्यो बढ्यो। यही उद्घोष गर्दै मैले आजको यो राष्ट्रिय स्वयंसेवक भेलाको अध्यक्षता गर्नेछु र मैले धेरै विषयहरू यहाँहरूको माझमा भनिनँ, मैले मुख्य विषयहरू मात्रै आज यहाँ भने र बाँकी विषयहरू फेरि हाम्रो आन्तरिक सङ्गठनमा निर्माण गर्नेछौँ, आन्तरिक सङ्गठनमा अगाडि बढाउनेछौँ। तर समाजको ज्यादती, समाजको अतिपन, अतिवादी शक्तिहरूलाई अब हामी सहेर बस्दैनौँ। यो ज्यादतीको विरुद्ध हामी भण्डाफोर गरेर अगाडि बढ्छौँ। अब के हो सत्य तथ्य बाहिर आउनु पर्यो, ब्ल्याक एन्ड व्हाइट भएर अगाडि बढ्नु पर्यो। समाज एमाले के हो र एमाले भन्दा बाहिरको समाज के हो, यो छुट्टिनु पर्यो, फरक हुनु पर्यो। यो यात्रा हो। त्यही कारणले एमाले भनेको यो देशको राष्ट्रवादी शक्ति हो, एमाले भनेको यो देशको राष्ट्रियताको शक्ति हो, एमाले भनेको यो जनताको शक्ति हो, एमाले भनेको नेपाल र नेपालीको शक्ति हो, एमाले भनेको अब हाम्रो विकास दरिलो अर्थतन्त्रको एउटा प्राण हो, एमाले भनेको हाम्रो अगाडि विकसित मुलुक निर्माण गर्ने जनताहरूको प्राणको एउटा अभियान हो। त्यही कारणले एमाले र गैर एमालेमा छुट्टिने अभियान हो यो आजको स्वयंसेवक मेला। एमाले र गैर एमालेको तहका जनप्रतिनिधिहरू छुट्टिनुपर्छ, एमाले र गैर एमालेका सांसदहरू छुट्टिनुपर्छ, एमाले र गैर एमालेको हाम्रा युवा नेताहरू पनि छुट्टिनुपर्छ। एमालेलाई हेर्दाखेरि मनमा आनन्द, छातीमा चौडा र देशप्रतिको भावना, आत्मा भावना, हामीप्रतिको आशा भरोसा प्रकट हुनुपर्छ। हामीप्रति देशप्रतिको आशा भरोसा एमालेपनमा हुनुपर्छ। यो स्वयंसेवक भेलाको निष्कर्ष। त्यही कारणले यही विषयलाई अगाडि बढ्नेछौँ र आजको कार्यक्रमको अध्यक्षता गर्दै सम्पूर्ण देशप्रेमी स्वयंसेवकहरूमा फेरि पनि हार्दिक अभिवादन, हार्दिक लाल सलाम प्रकट गर्दछु। Thank you so much.
धेरै धेरै धन्यवाद आदरणीय अध्यक्ष कमरेडलाई। अब भने हामी यो राष्ट्रिय स्वयंसेवक भेलामा राष्ट्रको सम्मानमा हामी सरिक हुनेछौँ। टेक्निकल मित्रलाई म राष्ट्रगान बजाउनको लागि अनुरोध गर्दछु। सँगसँगै हामी मौन धरणमा सरिक हुनेछौँ।